नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल शेयर बजार नेपालमा। आज हामीले बढ्दो शेयर बजारमा कस्ता कम्पनीहरूमा लगानी गर्ने, त्यस्तै बुलिश मार्केटमा चाहिँ तपाईहरुको इन्भेस्टमेन्ट स्ट्राटेजी चाहिँ कस्तो हुनुपर्छ, यसमा चाहिँ 8 महत्त्वपूर्ण स्ट्राटेजी यानि कि 8 महत्त्वपूर्ण रणनीतिहरूको बारेमा आज चर्चा गर्न गइरहेका छौँ। यो भिडियो चाहिँ विशेषतः साना तथा नयाँ लगानीकर्ताहरूको लागि रहेको छ भने जो लगानीकर्ताहरूले धेरै वर्षदेखि नै लगानी गर्दै आउनुभएको छ उहाँहरूको लागि पनि यो भिडियो विशेष रहनेछ। कृपया यी 8 महत्त्वपूर्ण रणनीतिहरूको बारेमा जानकारी लिनको लागि भिडियो अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला है त। साथीहरू, त्यस्तै तपाईहरुले अझसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। आजदेखि हामीले यो च्यानलको मोडल नयाँ स्वरूपमा चाहिँ लिएर आएका छौँ। तपाईहरुलाई विभिन्न जानकारीहरू चाहिँ हामीले नयाँ स्वरूपमा चाहिँ अबदेखि दिनेछौँ। साथीहरू, अब अघि बढौँ भिडियोमा। साथीहरू, सुरुमा हामी जानकारी लियौँ बुलिश मार्केट भनेको के हो भन्ने कुराबाट चाहिँ। बुलिश मार्केट भनेको चाहिँ जुन अहिले हामीले नेप्सेमा देखिरहेका छौँ यसलाई नै चाहिँ वास्तवमा बुलिश मार्केट भनिन्छ। जुन चाहिँ मार्केट लगातार धेरै समयदेखि चाहिँ मार्केट बढिरहेको छ, बिचबिचमा करेक्सन आउँछ, तर जुन करेक्सन आइसके पछाडि फेरि मार्केट बढ्छ, त्यसले चाहिँ अगाडिको हाई जुन पिक छ त्यसलाई चाहिँ क्रस गरेर त्योभन्दा माथि जान्छ, यसलाई चाहिँ बुलिश मार्केट भनिन्छ। साथीहरू, अब चर्चा गरौँ रणनीति नम्बर 1। रणनीति नम्बर 1 मा चाहिँ छ राम्रा राम्रा सेयर खोजेर चाहिँ लगानी गर्ने। बुलिश मार्केटको सुरुवाती चरणमा चाहिँ के हुन्छ भने सबै कम्पनीहरूको मूल्य बढ्छ, मध्यम चरणमा पनि सबै कम्पनीहरूको मूल्य बढ्छ र बुलिश ट्रेन्ड भनेको सधैँ रहिराख्ने हुँदैन। यो एउटा बढिराख्ने क्रम चाहिँ एक ठाउँमा गएर म्याच्योर हुन्छ, त्यस पछाडि चाहिँ मार्केट स्टेबल हुन खोज्छ। त्यो जब मार्केट स्टेबल हुन खोज्छ त्यति बेला चाहिँ तपाईँको राम्रा कम्पनीहरूको सेयर बढ्छ भने नराम्रा कम्पनीहरू जुन फन्डामेन्टल्ली विक छन् ती कम्पनीहरूको सेयर प्राइस चाहिँ इदर घट्न थाल्छ अथवा त्यो प्राइस पनि उनीहरूको प्राइस पनि स्टेबल हुन खोज्छ। यस कारणले तपाईँले चाहिँ जब बुलिश ट्रेन्ड चाहिँ एउटा म्याचुरिटी लेभलतिर जान्छ त्यति बेला चाहिँ कम्पनी आफ्नो इन्भेस्टमेन्ट चाहिँ राम्रा कम्पनीमा चाहिँ सिफ्ट गर्नुपर्ने हुन्छ। त्यस कारणले हाम्रो रणनीति नम्बर 1 चाहिँ के रहन्छ भने बिस्तारै राम्रा कम्पनीमा चाहिँ सिफ्ट हुँदै जाने। जस्तो अहिले हेऱ्यो भने चाहिँ जसोसुकै कम्पनीहरू पनि तपाईँहरूले बढेको देख्न सक्नुहुन्छ। किन भन्दा बुलिश ट्रेन्डमा चाहिँ तपाईँको फन्डामेन्टल एनालाइसिसले चाहिँ काम गर्दैन, फन्डामेन्टल एनालाइसिस इभन टेक्निकल एनालाइसिसले पनि काम गर्दैन। यो चाहिँ बुलिश ट्रेन्डमा मान्छे इन्भेस्टरको भ्यू के रहन्छ, इन्भेस्टर के चाहन्छन् त्यसमा चाहिँ जाने हो। जब मान्छेहरूले चाहिँ लगानी धेरै गर्न खोज्छन् अथवा जस्तोमा पनि लगानी गर्न खोज्छन् त्यति बेला चाहिँ जस्तो कम्पनीको सेयर पनि बढेको हुन्छ। त्यस कारणले तपाईँले बुलिश ट्रेन्ड म्याच्योर हुन लाग्दाखेरि चाहिँ राम्रो कम्पनीहरूमा चाहिँ सिफ्ट गर्दै जानुपर्छ। रणनीति नम्बर 2 छ वित्तीय योजना तथा फाइनेन्सियल गोल बनाउने र त्यो गोल अनुसार चाहिँ हामी अगाडि बढ्ने। यसमा चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने एउटा पोर्टफोलियो डाइभर्सिफाई गर्न सक्नुहुन्छ। कुन सेक्टरमा चाहिँ कति लगानी गर्ने, आफूले क्यास कति होल्ड गर्ने, आफूसँग भएको सबै पैसा चाहिँ लगानी गर्ने कि केही पैसा आफूसँग राख्ने कि केही पैसा म्युचुअल फन्ड, केही पैसा इक्विटी सेयर मार्केट, केही पैसा चाहिँ तपाईँको इक्विटीभित्र पनि डिफ्रेन्ट सेक्टर छ हाम्रो नेप्सेमा, नेप्सेका डिफ्रेन्ट सेक्टरमा कुन सेक्टरमा कति राख्ने, जस्तो माइक्रो फाइनान्समा कति लगानी गर्ने, ब्याङ्किङ सेक्टरमा कति लगानी गर्ने, लाइफ इन्सुरेन्समा कति लगानी गर्ने, हाइड्रो पावरमा कति लगानी गर्ने तथा अहिले इन्भेस्टमेन्ट सेक्टर पनि आएको छ, यो सेक्टरमा कति लगानी गर्ने, तपाईँले त्यो एउटा गोल बनाउनु पर्ने हुन्छ। त्यस पछाडि चाहिँ तपाईँले त्यो गोल अनुसार नै तपाईँ अगाडि बढ्दै जानुपर्ने हुन्छ। यदि तपाईँको त्यो गोलमा तपाईँले रेसियो बनाउनु भयो र रेसियो फेरि बिग्रियो, इन्भेस्टमेन्ट गर्दै जाँदाखेरि बिग्रियो भने यानि कि तपाईँको कहिले कुनमा बढी इन्भेस्टमेन्ट हुनसक्छ, त्यो बेलामा पनि तपाईँले त्यो रेसियोलाई मिलाउँदै जानुभयो भने तपाईँको पोर्टफोलियो प्रोपरली डाइभर्स हुन्छ। प्रोपरली डाइभर्स भइसके पछाडि चाहिँ तपाईँको सेयर तपाईँले होल्ड गरेको केसमा त्यो सेयर बढ्दाखेरि तपाईँले त्यसलाई बेच्न पाउनुहुन्छ र मार्केट करेक्सन भएको बेलामा चाहिँ तपाईँसँग फेरि लगानी गर्नको लागि पैसा हुन्छ। यदि तपाईँले चाहिँ प्रोपरली रणनीति बनाउन सक्नु भएन यो भन्ने कस्तो हुन्छ भने तपाईँले एउटा समयमा सेयर किन्नुहुन्छ, त्यस पछाडि मार्केट फ्लक्चुएट भइरहेको छ, करेक्सनहरू आइरहेको छ र करेक्सन आएको बेलामा पनि तपाईँलाई फेरि लगानी गर्ने इच्छा चाहिँ हुन्छ तर तपाईँसँग फन्ड सरप्लस नभएको हुनसक्छ। त्यस कारणले एउटा तपाईँले यो गोललाई चाहिँ एकदम महत्त्वपूर्ण मानेर चाहिँ अगाडि बढ्नुभयो भने सेयर मार्केटमा चाहिँ सक्सेसफुल हुन सक्नुहुन्छ। र सेयर मार्केट भनेको तपाईँको एउटा मात्र बुलिस ट्रेन्ड आउने होइन, तपाईँको आज बुलिस ट्रेन्ड आएको छ, भोलि कहिले बेरिस ट्रेन्ड आउन सक्छ, त्यस पछाडि फेरि पनि बुलिस ट्रेन्ड आउँछ, तपाईँको फेरि आउँछ, फेरि आउँछ। तपाईँले आज लगानी गर्दाखेरि आज सिक्नुभयो भने भोलि काम लाग्छ, अर्को दिन काम लाग्छ, अर्को पिरियडमा जब बुलिस ट्रेन्ड फेरि आउँछ त्यति बेला काम लाग्छ। त्यस कारणले हामीले यस्ता रणनीतिहरूलाई चाहिँ अहिले नै प्र्याक्टिस गऱ्यो भने नेक्स्ट राउन्ड अफ बुलिस ट्रेन्डमा चाहिँ अझै राम्रो प्रतिफल पाउन सक्छौँ। त्यस कारणले यो कुरालाई चाहिँ आफ्नो रणनीतिमा तपाईँहरूले राखिराख्नुहोस् है त। अब हामी चर्चा गरौँ तेस्रो रणनीतिमा। तेस्रो रणनीति भनेको चाहिँ के हुन्छ भने प्रोफिट जुन चाहिँ अनरियलाइज छ त्यसलाई चाहिँ बुक गर्दै जाने, यानि कि अनरियलाइज प्रोफिटलाई रियलाइज गर्दै जाने। भन्नुको मतलब तपाईँले यदि प्रोफिट तपाईँको अनरियलाइज प्रोफिट छ भने त्यसलाई चाहिँ बेचेर रियलाइज गर्दै जाने। मार्केट कति बेला चाहिँ तपाईँको कुन ठाउँमा गएर फेरि करेक्सनको लागि झर्छ हामी थाहा पाउँदैनौँ, तर हामीले मार्केटमा चाहिँ करेक्सनहरू सानोदेखि लिएर 2-3 दिनको करेक्सनदेखि लिएर 10-12 दिनको करेक्सन पनि हामीले देख्छौँ बुलिस ट्रेन्डमा नै। जस्तो अहिले नै हामीले देखिरहेका छौँ, केही समय अगाडि चाहिँ मार्केट 8-10 दिन लगातार घटेर फेरि बुलिस ट्रेन्डलाई पक्र्दै फेरि पहिलाको पिकभन्दा चाहिँ माथि उक्लिसकेको छ। नयाँ नयाँ रेकर्डहरू चाहिँ तपाईँले मार्केटमा देखिराख्नु भएको छ। यस कारणले यदि तपाईँले पहिला चाहिँ प्रफिट बुक गर्न सक्नुहुन्थ्यो भने करेक्सनको बेलामा चाहिँ तपाईँले फेरि रिइन्भेस्ट गरेर अझै प्रफिट कमाउँदै जान सक्नुहुन्थ्यो, अथवा तपाईँले बुक गर्दाखेरि फेरि मार्केट घटेर तपाईँ एउटा प्यानिक सेल गर्नुबाट चाहिँ फेरि बच्न पनि सक्नुहुन्छ। यस कारणले प्रफिट बुक गर्दै जाने रणनीति पनि एकदमै महत्त्वपूर्ण रणनीति हो। हामीले रेगुलर इन्टरभलमा चाहिँ सेयर बेच्दै प्रफिट रियलाइज गर्दै जानुपर्छ। त्यस पछाडि आफूले बेचेको सेयर फेरि त्यही सेयर किन्न पनि सकिन्छ। हामीले प्रफिट बुक गरे पछाडि फेरि त्यही सेयर किन्न पनि सकिन्छ। यस कारणले यो बिचमा चाहिँ केही लस त हुन सक्ने भयो, तर हामीले प्रफिट बुक गर्ने कुरालाई चाहिँ महत्त्वपूर्ण मान्नुपर्छ। जस्तो कस्तो हुन्छ भने ठुल्ठुलो इन्भेस्टरहरूले चाहिँ उनीहरूले एउटा सर्टेन टार्गेट बनाउँछन्। जस्तो इन्भेस्टमेन्ट गरे आज 10% रिटर्न, 5% रिटर्न भएपछि मैले प्रफिट बुक गर्छु भनेर एउटा टार्गेट बनाउँछन्। त्यो रिटर्न अचिभ गरिसके पछाडि उनीहरूले त्यो सेयर बेच्छन्, केही समय कुर्छन् अनि फेरि त्यस्तै एउटा टार्गेट बनाएर फेरि लगानी गर्छन्। यस कारणले उनीहरूले चाहिँ जस्तो हामी साना लगानीकर्ताको समस्या के हुन्छ भने हामीले चाहिँ सधैँ एउटा भनौँ न ग्रिड भन्ने हुन्छ, जुन सेयर मार्केटमा ग्रिड चाहिँ हामीसँग सधैँ रहिरहन्छ। तर ठुला लगानीकर्ताहरूको चाहिँ एउटा गोल हुन्छ, जुन अगाडि हामीले कुरा गऱ्यौँ, त्यो गोल अनुसार उनीहरूले प्रफिट निक्ले पछाडि उनीहरूले चाहिँ मार्केटबाट निस्किन्छन्, बुक गर्छन्, फेरि मार्केटमा इन्टर गर्छन्, फेरि बुक गर्छन्, फेरि अनि इन्टर गर्छन्, फेरि बुक गर्छन्। यस कारणले उनीहरूले चाहिँ एउटा साइकलमा 3-4 पटकसम्म प्रफिट बुक गर्छन्। तर हामी साना लगानीकर्ताले चाहिँ त्यो सानो फेरि बढ्छ कि मार्केट भन्ने अथवा फेरि सेयर बढ्छ, यो कम्पनीको सेयर फेरि अझै बढ्छ भन्ने एउटा ग्रिडले चाहिँ हामीले जम्मा 1 साइकल अथवा त्यसलाई बढेर ल 1.5 साइकल पनि बुक गऱ्यौँ भने हामीले 1.5 साइकल बुक गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ 3 साइकलसम्म बुक गर्छन्। यस कारणले ठुला लगानीकर्ताले धेरै प्रफिट कमाउँछन् साना लगानीकर्ताको कम्पेरिजनमा। त्यस कारणले हामीले साना लगानीकर्ताले पनि के गर्नुपर्छ भने रेगुलर इन्टरभलमा चाहिँ प्रफिट बुक गर्दै जानुपर्छ। यसमा लगानी रणनीति चाहिँ तपाईँको प्रफिट बुक गर्दै जाने रहन्छ। चौथो नम्बरमा चाहिँ हामीले के गर्नुपर्छ भने एकैपटक भन्दा पटक पटक लगानी गर्नुपर्छ। जस्तै सेयर मार्केटमा करेक्सन आइरहन्छ, तपाईँले कुनै सेयर चाहिँ एउटा पिकमा किन्नुभयो अथवा अपर ट्रेन्डमा रहेको बेलामा किन्नुभयो, त्यस पछाडि करेक्सन आयो, करेक्सन आए पछाडि तपाईँले किनेभन्दा तल गयो, सेयर प्राइस जान सक्छ। बुलिस ट्रेन्ड भए पनि सेयर प्राइस तपाईँले किनेभन्दा तल जान सक्छ, तपाईँको लस हुनसक्छ। तर तपाईँले पटक पटक गरी किन्नुभयो भने त्यो केसमा चाहिँ तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ। एभरेजिङको कुरा आउँछ, एभरेजिङ गर्न सक्नुहुन्छ। एभरेजिङ गर्दाखेरि तपाईँको कस्ट पर सेयर घट्छ। त्यसै तपाईँले एउटा सस्तोमा किन्ने अपर्च्युनिटी पाउनुभयो। अनि अर्को तपाईँलाई बेनिफिट कस्तो हुन्छ भने आफूले किनेको सेयर साना लगानीकर्तालाई एउटा मेन्टल्ली प्रेसर पर्छ, आफूले किनेको सेयर चाहिँ घट्यो भने। हामी सानो लगानी गर्छौँ, थोरै अमाउन्ट लगानी गर्छौँ, अनि हाम्रो के हुन्छ भने त्यो थोरै अमाउन्ट चाहिँ एकदम दुःख गरेर कमाएको पैसा हुन्छ, अनि त्यो लगानी गरेर त्यही फस्यो भने चाहिँ हामी दुःखी हुन्छौँ। त्यस कारणले पटक पटक लगानी गर्दै हामीले मार्केटलाई सिक्दै जानुपर्छ। तपाईँ मार्केटलाई मजाले सिक्नुभयो, चिन्नुभयो, बुझ्नुभयो भने चाहिँ मजाले लगानी गर्न सक्नुहुन्छ। तर मार्केट नबुझ्दासम्म चाहिँ हामीले पटक पटक गर्दै लगानी गर्दै जानुपर्छ।
यो चाहिँ हाम्रो चौथो रणनीति भयो। यसमा चाहिँ कस्तो हुन्छ भने हामीले पटक पटक लगानी गर्दाखेरि बिस्तारै सुरुमा थोरै लगानी गर्छौँ, त्यसरी बिस्तारै लगानी बढाउँदै जान्छौँ, हाम्रो पोर्टफोलियो बढ्दै जान्छ, हामीले मार्केटलाई बुझ्दै गर्छौँ, लगानी बढ्दै जान्छ र हामीले प्रफिट कमाउँदै जान्छौँ। तेस्रो स्ट्राटेजी अनुसार हामीले इन बिट्विन प्रफिट बुक पनि गर्दै जान्छौँ। यसमा चाहिँ तपाईँको लगानी रणनीति चाहिँ के रहन्छ भने एकपटक लगानी गर्दा कि धेरै समय कुरिन सक्छ। अघि मैले जसरी भने जुन एउटा पिक लेभलमा पुगेपछि करेक्सन आउँछ, त्यस पछाडि फेरि त्यो लेभलमा पुगेर तपाईँलाई बेच्नको लागि त्यो तपाईँले किनेको लेभल क्रस गरेर माथि जानु पर्यो, त्यस पछाडि मात्रै बेच्न सक्नुहुन्छ। त्यस कारणले कि धेरै समय कुरिनु पर्ने हुनसक्छ कि छिटो पनि किनिन सक्ने हुन्छ। जस्तो कस्तो छिटो किनिन सक्ने हुन्छ, अगाडिकै कुरा तपाईँले एउटा अप्पर ट्रेन्डमा किन्नुभयो, पिकमा एउटा पिकमा गयो, फेरि करेक्सन भएर तल घट्यो, अनि तपाईँले सोच्नुहुन्छ त्यति बेला नकिनेर चाहिँ यति बेला किन्न पाएको भए मैले सस्तोमा सेयर पाउँथेँ, त्यस पछाडि चाहिँ तपाईँले धेरै प्रफिट बुक गर्न सक्नुहुन्थ्यो। यस कारणले छिटो किनिन पनि सक्छ। यस कारणले यी कुराहरूलाई चाहिँ केही हदसम्म त्यो लसलाई चाहिँ हटाउनलाई हामीले पटक पटक लगानी गरेर लगानी गर्न अगाडि आफ्नो पोर्टफोलियो म्यानेज गर्न सक्छौँ। पाँचौँ नम्बरमा छ एकैपटकभन्दा पटक पटक बेच्ने, जस्ट अपोजिट टु चार, जुन रणनीति चार छ त्यसको चाहिँ हाम्रो बाई थियो भने यसमा अपोजिट सेलको रणनीति भयो। एकैपटक बेच्नभन्दा हामीले पटक पटक बेच्न सिक्नुपर्छ। यसमा चाहिँ एकैपटक बेच्दा तपाईँले बेचेको सेयर बढ्यो भने तनाव हुन्छ। साना लगानीकर्तालाई त्यही सधैँ त्यही हुन्छ। ठुला लगानीकर्ताले के गर्छन्, उनीहरूले एउटा टार्गेट सेट गर्छन्, 5% गेन भएपछि I'm gonna sell भनेर एउटा टार्गेट सेट गर्छन्, 5% गेन हुन्छ अनि बेचिहाल्छन्। साना लगानीकर्तालाई चाहिँ कस्तो हुन्छ भने 10% गेन भयो, तपाईँले बेच्नुभयो, त्यो सेयर फेरि 5% बढ्यो भने एकदम चुकचुक महसुस हुन्छ। यस कारणले त्यो तनाव पनि पटक पटक गरेर बेच्दाखेरि कम हुन्छ। अर्को चाहिँ तपाईँले पिकमा नै बिक्री गरिन्छ भन्ने चाहिँ कहिले पनि हुँदैन। तपाईँले आज बेच्नुभयो भने के सोचेर बेच्नुहुन्छ भन्दाखेरि अब मार्केट घट्छ भनेर सोच्नुहुन्छ, अथवा अब त्यो कम्पनी जुनमा तपाईँले लगानी गर्नुभएको थियो त्यो कम्पनीको म्याक्सिमम् प्राइस यही नै हो भनेर चाहिँ तपाईँले त्यो सोचाइले चाहिँ बेच्नुहुन्छ। तर त्यो सोचाइ सधैँ सक्सेसफुल हुनसक्छ भन्ने हुँदैन। त्यस कारणले तपाईँले पटक पटक बेच्न सक्नुहुन्छ। त्यस्तै यस बिक्री रणनीतिमा चाहिँ कस्तो हुन्छ भने सेयर बिस्तारै बेच्दै जाने, किनकि बढ्दो बजारमा चाहिँ धेरै प्रफिट बुक गर्न सकियोस्। त्यस कारणले बिस्तारै बेच्दै जानुहोस्, बिस्तारै किन्दै जानुहोस्। तपाईँ मार्केटसँग एकदम फेमिलियर भए पछाडि अनि तपाईँले एकैपटक किन्ने, एकैपटक बेच्ने, टार्गेट सेट गर्ने, त्यो अचिभ गरेपछि बेच्ने गर्दै जान सक्नुहुन्छ। छैटौँ रणनीति चाहिँ के छ भने मार्केटलाई वाच गरिराख्ने, मार्केट कता गइराखेको छ। बुल मार्केटमा प्रत्येक दिन सेयरको मूल्य बढ्दै जाने भन्ने चाहिँ हुँदैन। तपाईँको मैले अघि नै भनिसकेँ, करेक्सनहरू आइरहन्छ, टोटल मार्केटमा करेक्सन आउँछ, तपाईँले सेयर गरेको कम्पनीमा करेक्सन आउँछ, पर्टिकुलर सेक्टरमा करेक्सन आउँछ। त्यस कारणले ती करेक्सनहरू चाहिँ कसरी आइरहेको छ ती कुराहरूलाई हेर्नुहोस्। साना र ठुला करेक्सन आइरहन्छन् जुन मैले भनिसकेँ। अनि मार्केटको मोमेन्टमलाई हेरेर चाहिँ सेयर खरिद बिक्री गर्दै जाने, आत्तिएर चाहिँ प्यानिक सेल गर्ने चाहिँ नगर्नु। जस्तो पोलिटिकल कुराहरूले चाहिँ बुलिस ट्रेन्डमा इम्प्याक्ट धेरै नै पार्छ, जस्तो नेपालमा चाहिँ भइरहेको छ। समय समयमा भएका विघटन, संसद विघटनका कुराहरूले चाहिँ सेयर मार्केट एकदमै प्यानिक भइराखेको छ। तर आजको स्थितिमा चाहिँ त्यो छैन। तर अघिल्लो पहिलो पटकको विघटनमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सेयर मार्केट एकै दिन 6% घटेको थियो। त्यसरी घट्दाखेरि चाहिँ हामीले प्यानिक सेल गर्छौँ। प्यानिक सेल चाहिँ सकेसम्म कम गर्नुपर्छ, किन भन्दा मार्केट तपाईँको घट्ने भनेको पनि एकैचोटि अहिले 2800को मार्केट घटेर तपाईँको 1200मा आउने भन्ने कहिल्यै पनि हुँदैन। तपाईँको मार्केट 2800बाट 2600 आउला, 2400 आउला, फेरि बियरिस ट्रेन्ड आयो भने पनि तपाईँको 2400बाट 2600 पुगेर फेरि घट्न थाल्ला। तर तपाईँको लगातारै घट्दै जाने भन्ने कुरा चाहिँ हुँदैन। तपाईँले अघिल्लो चोटिको बुलिस मार्केटलाई पनि एनालाइसिस गर्न सक्नुहुन्छ। 1800बाट 1600 पुगेर फेरि बढेर 1400, फेरि बढेर फेरि घट्दै 1400 घट्दै फेरि 1600 पुग्दै मार्केट चाहिँ त्यसरी घट्दै गएको थियो। त्यस कारणले लगातार घट्ने भन्ने बेरिस ट्रेन्डमा हुँदैन, लगातार बढ्ने भन्ने चाहिँ तपाईँको बुलिस ट्रेन्डमा हुँदैन। त्यस कारणले मार्केटलाई चाहिँ सधैँ वाच गरिराख्नुहोस्, कसरी अगाडि बढ्दैछ त्यो जानिराख्नुहोस्। सातौँ रणनीति चाहिँ के छ भन्दाखेरि टर्नओभर, बायर, सेलर पनि हेर्दै जाने गर्नुपर्छ हामीले।
नेप्सेको टर्नओभर कति भइराखेको छ, जस्तो आजको टर्नओभरको कुरा गऱ्यो भने 11 अरबभन्दा माथि टर्नओभर भएको छ। तपाईँले किनेको सेयरको टर्नओभर कति भइराखेको छ यसबाट थाहा पाउन सक्नुहुन्छ। इन्भेस्टरहरूले चाहिँ कतिको तपाईँले किनेको सेयर चाहिराखेको छन्, डिमान्ड के छ, सप्लाई के छ, त्यो चेक गर्नुहोस्। फ्लोर सिटको मद्दतले चाहिँ तपाईँले बायर सेलर एनालाइसिस गर्नुहोस्। भनेको चाहिँ कसले पर्टिकुलर एउटा मान्छेले मात्रै बाई गरिरहेछ अथवा एउटा मान्छेले मात्रै सेल गरिरहेछ कि त्यो चेक गर्नुहोस् तपाईँले फ्लोर सिटबाट। मार्केट डेप्थबाट चाहिँ तपाईँले सेलिङ प्रेसर र बाइङ प्रेसर के छ त्यो चेक गर्न सक्नुहुन्छ। त्यो चेक गरेर चाहिँ तपाईँले आफ्नो बाइङ सेलिङ डिसिसन चाहिँ लिन सक्नुहुन्छ, होल्ड गर्ने के गर्ने त्यो डिसिसन लिन सक्नुहुन्छ। यो भयो रणनीति नम्बर 7। रणनीति नम्बर 8 चाहिँ नेपालको एकदमै समस्याको रूपमा रहेको कर्नरिङ र इन्साइडर ट्रेडिङलाई चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। जुन हाम्रो सेभेन छ, सेभेनले चाहिँ आफ्नो काम प्रोपरली गर्न नसकेको हो कि किन हो, त्यस कारणले नसकेकै कारणले हुनुपर्छ। कर्नरिङ र इन्साइडर ट्रेडिङ एकदमै मौलाएर गएको छ नेपाल सेयर बजारमा। नेपाली सेयर बजारमा चाहिँ यो कुरा मौलाको कारणले गर्दाखेरि साना लगानीकर्ताहरू चाहिँ फस्ने चान्स एकदमै धेरै हुन्छ। त्यस कारणले तपाईँले किनेको सेयर कतै कर्नरिङ त भइराखेको छैन, कतै तपाईँले किनेको सेयर चाहिँ इन्साइडर ट्रेडिङ त भइराखेको छैन, त्यो कुरा चाहिँ ख्याल गर्नुहोस्। कुनै सेयर किन बारम्बार बढिरहेको छ, यदि कुनै सेयर बारम्बार बढिरहेको छ भने अध्ययन गर्नुहोस् किन बढिरहेको छ, कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्नुहोस्, कम्पनीले प्रफिट बढी देखायो कि, कम्पनीले नयाँ सेक्टरमा इन्भेस्ट गर्यो कि, अथवा इन्भेस्टमेन्ट उसले बढाएर चाहिँ भोलि प्रफिट एक्सपेक्टेड प्रफिट बढ्दैछ कि के छ, त्यो कम्पनीको बारेमा एनालाइसिस गर्नुहोस्। न्युज तपाईँले पाउनुहुन्छ। सेयर बढ्नुको ठोस कारण थाहा नभएसम्म चाहिँ तपाईँले सर्किट लेभलमा सेयर किनबेच चाहिँ कम गर्नुहोस्, किन भन्दा तपाईँको इन्साइडर ट्रेडिङको कारणले गर्दाखेरि फस्न सकिन्छ सर्किट लेभलमा ट्रेड गर्दा, अर्को कर्नरिङको कारणले फस्न सकिन्छ। त्यस कारणले सर्किट लेभलमा ट्रेड गर्नभन्दा पहिला चाहिँ एकचोटि सोच्नुहोस्। साथीहरू, भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। यी जुन हामीले रणनीति 8वटा रणनीतिको बारेमा चर्चा गऱ्यौँ, यिनीहरूलाई चाहिँ सधैँ ध्यान दिएर आफ्नो इन्भेस्टमेन्टलाई चाहिँ म्यानेज गर्दै जानुहोस्। हाम्रो च्यानल पनि कृपया सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूले हामीलाई सब्सक्राइब गरेर चाहिँ हामीलाई ग्रो गर्न चाहिँ एउटा हौसला प्रदान गर्नुहोस्। त्यसै तपाईँहरूलाई चाहिँ इन्भेस्टमेन्टको लागि अझै पनि यस्तै भिडियोहरू चाहिँ हामी लिएर आउनेछौँ। Have a good time ahead. Thank you.